साथीहरू, इपिएस टपिक ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। यदि तपाईको सिमको welcome letter हराएको छ, सेक्युरिटी कोड आफ्नो मोबाइल नम्बर, मोबाइलको सेक्युरिटी कोड, आफ्नो मोबाइल नम्बरको सेक्युरिटी कोड थाहा छैन भने त्यसलाई कसरी थाहा पाउने त भन्ने कुरोमा आज सिकाउन गइरहेको छु। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा पनि थिचिदिनु होला। अब जाउँ त सुरु गरौँ हाम्रो आजको भिडियो। सबभन्दा पहिला म्यासेज बक्समा जानुस्। म्यासेज बक्समा गइसकेपछि यहाँनिर एउटा न्यू म्यासेज गर्नुस्, जुन चाहिँ 14हरूले लेख्नुपर्ने छ SCODE, S code गरेर 14 14 15मा सेन्ड गरिदिनुस्। यसरी सेन्ड गरेपछि तपाईँको dear customer your password being reset, यो हजुरहरूको पासवर्ड रिसेट हुँदैछ। यो जस्तै अब यो भयो, हेर्नुहोस्, your password has reset complete according to your request, your new password is 7588। यो हेर्नुहोस्, यसरी उसले एनटिसीले चेन्ज गरेर तपाईहरुलाई म्यासेज मार्फत सेक्युरिटी कोड पठाइदिन्छ। यदि तपाईहरुलाई भिडियो मन परेको छ भने प्लिज लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला।